नमस्ते, अन्यंगसेयो। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इपिएस हेल्प सेन्टर चितवन पुल्चोक नारायणगढदेखि। हामीले इपिएस टपिक टेक्स्टबुकका विभिन्न च्याप्टरहरू पढ्ने क्रममा आज चाहिँ हामीले यो 14 च्याप्टरको थेवाको क्लास लिन गएका छौँ। 14 च्याप्टरमा चाहिँ के सम्बन्धी छ भन्नु भने खानेकुरा सम्बन्धी छ है। यसमा छनुन बिबिम्फाप मगुल्देव भनेको छ, म बिबिम्फाप खानेछु भनेको छ। यो च्याप्टरको हाक्सुक मुख्य चाहिँ हेर्नुहोस् त, उम्सिक छुमुन हागी भनेको छ। उम्सिक भनेको खाना, छुमुन हादा भनेको अर्डर गर्नु, खाना अर्डर गर्नु सम्बन्धी पढिन्छ। र मुनपप चाहिँ उल्लेउ र आन भन्ने छ। उल्लेउ भनेको कसैलाई केही कुराको प्रस्ताव गर्दाखेरि, केही कुरा सोद्धाखेरि, उसको विचार बुझ्नलाई केही कुरा सोद्धाखेरि प्रयोग गरिन्छ, अथवा हामीले आफ्नो विचार व्यक्त गर्दा पनि उसलाई जानकारी गराउँदाखेरि पनि यो ग्रामर प्रयोग गरिन्छ। एउटा अर्को आनले चाहिँ नेगेटिभ, कुनै पनि वाक्यलाई नेगेटिभ बनाउन प्रयोग गरिन्छ। हो, यो दुईटै ग्रामर क्लास हामीले लिइसकेका छौँ है त। अनि अवी भनेको वर्ड मिनिङ चाहिँ सिक्ताङ सम्बन्धी छ, सिक्ताङ भनेको रेस्टुरेन्ट सम्बन्धी। र उम्सीकै मात भनेको छ। उम्सीकै मात भनेको उम्सिक भनेको खाना, मात भनेको स्वाद, खानाको स्वाद सम्बन्धी पढिन्छ। र छङ्बो र मुनुवा चाहिँ के सम्बन्धी पढिन्छ भन्नुला भने उम्सिक मेन्यु सम्बन्धी पढिन्छ। उम्सिक मेन्यु भनेको खानाका परिकारहरूको नामहरू र त्यसको प्राइसहरू सम्बन्धी र विभिन्न खानाका नामहरू सम्बन्धी हामीले पढिन्छ छङ्बो र मुनुवामा। आजको क्लास चाहिँ हाम्रो थेवा 1, थेवा 2, अवि 1, अवि 2 क्लास हो, किनभने हामीले ग्रामर क्लास पहिले लिइसकेका छौँ है त। ल हेर्नुहोस् है त, थेवामा चाहिँ के छ भने एउटा छोङ्गप ओन र थुवानको कन्भर्सेसन छ, अनि यसमा रियान पनि छ। छोङ्गप ओन भनेको पसलमा अथवा होटलमा रेस्टुरेन्टमा बस्ने स्टाफले के भन्नुभयो भने असोसेयो अरे। असोसेयो भनेको स्वागत छ, तपाईँ आउनुहोस्, तपाईँलाई स्वागत छ, तपाईँहरू यहाँ आउनुभएकोमा तपाईँहरूलाई welcome छ भनेर भन्यो। अनि मेप्पुन इसेयो भनेको छ। मेप्पुन इसेयोको अर्थ हुन्छ कतिजना हुनुहुन्छ। यो इसेयो भन्ने शब्द छ नि, यो ग्रामर के हो भन्नुला भने तपाईँलाई सुरुमा इन्फर्मलमा हो भन्दाखेरि हामीले के पढेका थियौँ, कुनै पनि नाउनमा इम्निदा जोड्यो भने के हुन्छ भनेका थियौँ, यसको अर्थ हो हुन्छ भनेको जोडेका थियौँ, हो किन? अनि यसलाई इन्फर्मलमा गर्दाखेरि चाहिँ नाउनमा फाछिम भए इएयो जोड्नुहोस्, फाछिम नभए नाउन प्लस एयो जोड्नुहोस् भनेर मैले सिकाएको थिएँ, हो किन तपाईँहरूलाई। यसको अर्थ हुन्छ हो, यो इन्फर्मलमा हो भनेको। तर इन्फर्मलमा रेस्पेक्ट गर्नु पर्दाखेरि चाहिँ नाउनमा फाछिम छ भने इसेयो लाग्छ, फाछिम छैन भने सेयो लाग्छ। यसको अर्थ पनि हो नै हुन्छ, तर यो चाहिँ रेस्पेक्टिभ हो। त्यही भएर यहाँ असोसेयो मेपुन सेयो, अब मेतबुन छ नि, यो बुन भनेको कुनै पनि रेस्पेक्टेड मान्छेलाई जना भन्न पर्यो भने इबुन खुबुन छबुन, यो मान्छे त्यो मान्छे उ त्यो मान्छे सम्मान गर्दा भन्ने भनेर हामीले मिनिङ घोकेका थियौँ। त्यही भएर मेपुन इसेयो भने कतिजना हुनुहुन्छ भन्ने अर्थ लाग्छ। मेपुन इ ए यो भनेको चाहिँ अलिकति सुहाउँदैन, यहाँ बुन भन्ने जोडिसकेपछि इसेयो नै भन्नुपर्छ। मेपुन इसेयो कतिजना हुनुहुन्छ भनेर ग्राहकहरू है सोन्निमहरूलाई चाहिँ रेस्पेक्ट गरेर गरे भनेको। अनि थुवानले भनेछ थुमेङ हो, हामी दुईजना छौँ, छारी इसयो सिट छ, यी दुईजना छौँ भनेर भन्दा चाहिँ उसले के भन्यो, इयो अथवा इएयो भनेर पनि पाइन्छ है। यहाँ थुमेङ इएयो भनेर पनि पाइन्थ्यो, तर उसले थुमेङ हामी दुईजना हो भन्यो। अनि छारी सिट छ भनेर कस्टमरले सोध्यो। अनि छङ्गमले भन्यो ने इसयो, हजुर छ, सिट छ। इचोगुरो आन्जुसेयो, इचोक उरो, इचोक खुचोक छचोक, यता उता उत्यता, उरो भनेको तिर, अब इचोक उरो भनेको यतातिर, आन्ता भने बस्नु, आन्जुसेयो भनेको बस्नुहोस्, आन्ता भनेको के हो बस्नु, दा हटाएर उसेयो लगाएपछि आन्जुसेयो भनेको बस्नु, यतातिर बस्नुहोस्, सिट छ भनेर भन्यो। अनि म थ्रिल्कायो भनेको छ, म भनेको के, थुरिदा भनेको दिनु, थ्रिल्कायो भनेको टक्र्याउँ। अब छुँदा भन्नु र थुरिदा भन्नु एउटै हो भनेर हामीले अघिल्लो च्याप्टरमा पढेका थियौँ नि, तर छुँदा भन्नुभन्दा थुरिदा भनेको रेस्पेक्टिभ हुन्छ। त्यस कारणले गर्दा थुरिदाको दा हटाएर यो उल्कायो, रिउल्कायो, हेर्नुहोस् त, यो रिउल्कायो अथवा उल्कायो लगाएपछि औँ भन्ने अर्थ लाग्छ। म थ्रिल्कायो भने के सेवा गरौँ, के टक्र्याउँ तपाईँलाई भनेको। अब छुँदाको नि दा हटाएर छुल्कायो भन्न नि पाइन्छ, तर रेस्पेक्टिभ अवस्थामा सोन्निम पाहुना लगायत अन्य रेस्पेक्ट गर्नुपर्ने व्यक्तिहरूलाई चाहिँ छुल्कायो भन्न मिल्दैन, थ्रिल्कायो नै भन्नुपर्छ।
यता यो सिट छ, यतातिर भन्नुहोस् तपाईँलाई के टक्र्याउँ भनेर छोङ्गमले भनेपछि रियानले के भन्यो भने छनुन बिबिमफाबुल मगुल्ले हो भन्यो। मग्दा खानु, मगुल्ले हो खानेछु, म बिबिमफाप खानेछु भनेर कसले भन्यो? रियानले भन्यो। अनि साथीलाई सोध्यो, उसको सँगै गएको साथीलाई सोध्यो थुवान श्री म मगुल्ले हो, थुवानजी तिमी चाहिँ के खान्छौ भनेर फेरि उसले साथीलाई सोध्यो। यहाँ कुन ग्रामरमा लगाएको छ? उल्ले हो अथवा रिउल्ले हो। आफ्नो इच्छा व्यक्त गर्दा अथवा अरूको इच्छा जान्न खोज्दा फेरि पनि उल्ले हो प्रयोग गरिन्छ। बिबिमफाप खानेछु भनेर फुल स्टप दिएपछि उसले मैले उसको स्टेटमेन्ट उसको भनाइ भयो। म मगुल्ले हो भनेर क्वेसन गरेपछि म भनेको के होइन, डब्लुएच क्वेसन भयो। मगुल्ले हो भनेपछि क्वेसन मार्क भयो, के खानुहुन्छ भनेको पनि त्यही उल्ले नै प्रयोग भयो। अनि थुवानले जवाफ दिएको छ छनु खिम्चीचिगे मगुल्ले हो, म खिम्चीचिगे खानेछु। यही मग्दाको दा हटाएर उल्ले हो मगुल्ले हो भन्यो। अनि रियानले भन्यो खुरम त्यसो भए एगी हाम्रो टेबलमा एगी यो ठाउँमा चाहिँ बिबिमफाप हाना हागो, बिबिमफाप एउटा, खिम्चीचिगे हाना, खिम्चीचिगे एउटा छुसेयो भनेको दिनुहोस्, यो छुदाबाट आएको छुसेयो, यो दिनुहोस् भनेर हामीले अघिल्लो च्याप्टरमा पढिसकेका छौँ होइन। यसरी यो च्याप्टरको थेवामा चाहिँ एउटा उल्लेयो र अर्को छुस्यो एउटा ग्रामर छ। यो चाहिँ हामीले पढिसके यही च्याप्टरमा पढेको ग्रामर हो, खासै कन्फ्युजन नहोला है त। अब यो च्याप्टरमा पढ्न जान्नुपर्ने वर्डहरू हेरौँ है त। मेपुन यो इसेयो भनेर रेस्पेक्ट गरेर भनेको भने बुझिदिनुहोस्। छारी भनेको सिट बुझिदिनुहोस्। इचोगुरो यतातिर, आन्तालाई यो सेओ सेओ लगाएको आन्जु सेओ बस्नुहोस्। म थुरिल्कायो भनेको के टक्र्याउँ भनेको थुरिदाबाट आएको दा हटार उल्कायो लगाएको। बिबिमफाप मगुल्लेयो भनेको छ, अनि तिमी के खान्छौ भनेर म मगुल्लेयो भन्दा यो उल्लेयो रिउल्लेयो कसैलाई क्वेसन गर्दाखेरि अथवा आफूले एन्सर दिँदाखेरि अथवा आफ्नो इच्छा व्यक्त गर्दा पनि प्रयोग गरिन्छ भनेको बुझ्नुहोस्। तर यो उल्लेयो रिउल्लेयो चाहिँ नर्मल्ली आफू सरहका साथीहरू अथवा आफूभन्दा साना मान्छेलाई प्रयोग गरिन्छ, ठुलो मान्छेले त्यति धेरै युज गरिँदैन, त्यो पनि याद राख्नुहोला। र अरू त केही छैन, हाना भनेको एउटा हो, यो बुझिहाल्नु भएको छ है। ल हेर्नुहोस् त यहाँ रियान्सी मोसुल छुन्बी हेयो, रियान्सी नुन रियान्जीले चाहिँ मोसुल भने के छुन्बी हेयो भनेको अर्डर गर्यो। रियान्सीले के अर्डर गरेको छ? रियानले छनुन बिबिमफाप मगुल्यो भनेपछि उसले के अर्डर गर्यो? बिबिमफाप होइन। रिहान सिनुन मोसुलको ठाउँमा बिबिमफाप लेख्नुहोस्, बिबिमफाबुल छुन्बी हेयो अर्डर गर्यो। थुवान सिनुन मोसुल छुन्बी हो, थुवानले चाहिँ के अर्डर गरेको छ? थुवानले चाहिँ छनुन खिम्ची चिगे मगुल्यो भनेपछि थुवान सिनुन मोसुलको ठाउँमा खिम्ची चिगेरुल छुमुन हेयो, खिम्ची चिगे अर्डर गर्यो भनेर लेख्नु होला है त। अब यसमा तपाईलाई त बुनको सिकाएको छ, जस्तै हेर्नु है त। छ बुनी उरी साजाङनिम इसेयो भनेको छ। छ बुन भने ऊ उहाँ चाहिँ उरी भनेको हाम्रो साजाङनिम भनेको साउजी, इसेयो भनेको अहिले मैले भने नि है इ ए यो को रेस्पेक्टिभ फर्म हो भनेर भने यी साजाङनिम भएकोले इसेयो भएको हैन। साजाङनिम नभएर अरू कुनै आफूले सम्मान गर्न नपर्ने खासै आफ्नो सरहका साथीहरू थियो भने इएयो भन्न पाइन्थ्यो। अनि मोल थ्रिलकायो भनेको छ, यो भनेको के दिउँ भन्ने खोजेको सोन्नी मो थ्रिलकायो। सोन्निम भनेको आफ्नो होटलमा, आफ्नो रेस्टुरेन्टमा, आफ्नो अफिसमा आएको गेस्टहरूलाई चाहिँ सोन्निम भनिन्छ। सोन्निम मो थ्रिलकायो, हजुरलाई के सेवा गरौँ भनेर भनेको है त। ल अब हामी अवै वान पढ्छौँ। अवै वानमा एउटा सिक्ताङ सम्बन्धी छ। हेर्नु है त, छारीका इत्ता, छारी भनेको सिट, इत्ता भने हुनु, सिट हुनु। छारीका अप्ता, अप्ता भनेको नहुनु, सिट नहुनु। अर्को छ मेन्यु फान। मेन्यु फान भनेको रेस्टुरेन्टमा, होटलमा तपाईँहरू खाना खान गएको बेलामा एउटा बुकलेट आउँछ नि हैन, त्यसमा चाहिँ खानाको नामहरू, प्राइसहरू लेखेको बुक हुन्छ नि, त्यसलाई मेन्यु फान भन्छ। त्यो बुकलेटभित्र खानाको नाम लेखेर प्राइसहरू लेखेको पाना पाना हुन्छ नि, हो त्यसलाई चाहिँ मेन्यु भन्छ। त्यहाँ खानाका लिस्टहरू लेखेकोलाई चाहिँ मेन्यु भन्छ। त्यो लिस्टहरू भएको एउटा बुकलेट जस्तो बुकलाई चाहिँ मेन्यु फान भन्छ। अनि फाप भने खाना बुझिहाल्नु भएको छ। फान्छान भनेको खानासँग खाने सागसब्जी, खाना बाहेक हुने साइड डिसेसहरू हुन्छ नि, त्यसलाई भन्छ फान्छान। सुदगारक भनेको चम्चा, छतगारक भनेको चपस्टिक हो। यो चम्चा र चपस्टिकको सेटलाई चाहिँ के भन्छ? सुज भन्छ। एकमुष्ट नाम सुज हो। आन्ता भनेको बस्नु, खोरुदा भनेको छान्नु, छान्नु। सिखिदा अथवा छुमुनादा भनेको छ नि, सिखिदा र छुमुनादा भनेको अर्डर गर्नु, अर्डर गर्नु केही कुरा, खानेकुरा। तपाईँले मेनु हेर्नुहुन्छ, मेनु हेरेर हामीलाई यो चिज ल्याइदिनु भनेर अर्डर गर्नुहुन्छ नि, त्यसलाई भन्छ सिखिदा अथवा छुमुनादा। अनि अर्को छ फेदल आधा भनेको फोन गरेको भरमा मेरो अफिसमा, मेरो घरमा यो ठाउँमा यो सामान ल्याइदिनुहोस् भनेर तपाईँले भन्नुभयो भने त्यो घरमा होम डेलिभरी हुन्छ नि, त्यसलाई भन्छ फेदाल हादा है। यो मिनिङहरू तपाईँले कण्ठ गर्नुपर्छ है। यो सिखिदा छुमुनादा चाहिँ फिस्तान माल हो, एउटै अर्थ दिने शब्द हो, यो पनि याद गर्नु पर्यो। सुदगार र छतगारक दुईटालाई कमन रूपमा सँगै भएको अवस्थामा सुज भनेर भन्छ। चम्चा सुदगारक, छतगारक चपस्टिक, सुज भनेको चाहिँ चम्चा र चपस्टिकको सेट है। अरू चाहिँ खासै गाह्रो छैन है। अब यो जोडा मिलाउने हो, सकिहाल्नुहुन्छ। फाप भनेको छ, फाप भनेको यो भयो, फान्छान भनेको साइड डिसेस यो भयो, अनि सुदगारक भनेको तपाईँको यो भएर छतगारक भनेको चपस्टिक भयो है। यसरी मिनिङ जानेपछि चित्र त बुझिहाल्नुहुन्छ है। ल, यो उल्लेयो रिउल्लेयो चाहिँ हामीले पढिसक्यौँ हैन, यसको क्लास हामीले लिइसकेका छौँ। यसको चाहिँ तपाईँ प्लेलिस्टमा गएर यो भिडियो चाहिँ तपाईँले त्यहाँबाट सर्च गरेर हेर्न सक्नुहुन्छ। ल, अब हामी थेवा 2 पढ्छौँ है त, थेवा 2 पढ्छौँ। रिहान थुवान को कन्भर्सेसन छ। रिहानले भनेको छ थुवानसी खिम्ची चिगेरो छोवा हेयो। खिम्ची चिगे भनेको खानाको परिकार, कोरियन खानाको एक किसिमको परिकार हो, त्यो चाहिँ छोवा हेयो मन पराउनुहुन्छ भनेर भनेको छ। थुवानसी खिम्ची चिगेरो छोवा हेयो, खिम्ची चिगे मन पराउनुहुन्छ। अनि थुवानले भनेको छ ने छङमाल छोवा हेयो, साँच्चै मन पराउँछु। यो छङमाल छ नि, छङमालको यतापट्टि छाम पनि लेख्नुहोस् अथवा छिन्चा लेखे पनि हुन्छ है। छिन्चा भनेको नि साँच्चै रियल्ली भन्ने अर्थ लाग्छ। हजुर छङमाल छोवायो मलाई साँच्चै मनपर्छ। अनि रियाले फेरि क्रस क्वेसन गरेको छ, खिम्ची चेगा आनमेवयो यी। मेप्ता भनेको थाहा छ नि तपाईँहरूलाई, मेप्ता भनेको पिरो हुनु, मेप्ताको दा हटाइदिनुहोस्, ब फाछीमा आयो, ब हट्छ र वयो लाग्छ यसरी। अनि आनमेवयो भनेको पिरो छैन भनेको खिम्ची चेकेका आनमेवयो, खिम्ची चेके पिरो छैन भनेर सोध्यो। अनि थुवाले भन्छ छोकुम मेवयो, हल्का पिरो त हुन्छ नै। हाजिमान, जिमाले के जनाउँछ, तर पनि पिरो त हुन्छ तर पनि। मासिसयो, मात भने थाहा छ, मात भनेको स्वाद अनि इसयो भनेको छ भयो हैन, तर मिठो छ, मासिसयो मिठो छ। रिहान सिधो खिम्ची चेकेरो छोआयो, रिहानसीले पनि खिम्ची चेके मन पराउनुहुन्छ। रिहानले के भन्यो, आनियो छन आन छोआयो। छन भनेको यो सर्टकटमा छनुलाई सर्टकटमा छन लेखेको, अनि छोवा हादा भन्दा अगाडि आन लेख्नुपर्छ भनेर हामीले ग्रामरमा पढिसकेका छौँ। आन छोआयो भनेको मन पर्दैन भनेर भनेको छ है। अब यसमा तपाईँले बुझ्न पर्ने वर्डहरू के के छ भन्नुला भने ठङमाल, छोवा हादा, आन मेवयो पिरो नहुनु, हाजिमान, छोखुम, यी शब्दहरू चाहिँ याद गर्नुहोला। अब यो खिम्ची चिगे भनेको त अब खानेकुराको नाम हो होइन, यो भइहाल्यो है। अब यता तपाईँलाई यो हाजिमान भन्ने शब्दलाई चाहिँ यहाँ बुझाएको छ हेर्नुहोस् त। यी खनमुरे याक्कोकी इसयो अरे, खनमुल भनेको के पढाएको थियौँ हामीले अघिल्लो च्याप्टरमा? खनमुल भनेको भवन भनेर पढाएको थियौँ नि, बिल्डिङ, घर। यी खनमुरे याक्कोकी इसयो, यो भवनमा चाहिँ के छ? याक्कुक छ, मेडिकल छ। हाजिमान तर फेनुजमुन अप्सय, फेनुजम भनेको सुविधाजनक पसल, हामीलाई सुविधाजनक पसल, सुविधा दिने पसल भनेको 24 घन्टा चल्ने पसल भन्ने अर्थ लाग्छ, त्यो चाहिँ छैन है। यतापट्टि छ छोखुम भन्ने अर्थ लाग्छ, ओनुरुन छोखुम फाप्पायो भनेको छ, ओनुर छोखुम फाप्पायो भने आज अलि व्यस्त छु भनेको हो। छे थोङसेङ खिगा छोकुम छागायो भनेको छ, यहाँ यो लेख्नु है त, खिगा छाग्दा भनेको उचाइ कम हुनु, उचाइ कम हुनु, अनि खिगा हुँदा भनेको उचाइ बढी हुनु है, अग्लो हुनु, यो होचो हुनु, यो अग्लो हुनु भन्नुहोस् न, त्यसरी बुझिन्छ। छे थोङसेन खिगा छोकुम छागायो भनेको मेरो भाइ अथवा बहिनीको चाहिँ हाइट अलिक कम छ, अथवा खिगा खुदाको खयो भन्यो भने चाहिँ हाइट अग्लो छ। यो फान्देमाल विपरीत अर्थ हो यसको, यो चाहिँ एक्जाममा फान्देमालमा सोध्न सक्छ, यो याद गर्नु होला। खिगा छाग्दा खिगा खुदा। ल अब तल दुईटा क्वेसन छ। नुगा खिम्ची चेगेरो छोवा हेयो भनेको छ, कसलाई खिम्ची चेगे मनपर्छ भनेको छ, कसले मनपर्छ भनेको छ हेर्नुहोस् त। थुवान सिरुन खिम्ची चेगेरो छोवा आयो ने छङमाल छोआयो भने कसले मनपर्ने छ त? थुवानसी। नुगाको ठाउँमा थुवानसी लेख्नुहोस्, थुवानसी नुन खिम्ची चेगेरो छोआयो, थुवानजीलाई खिम्ची चेगे मनपर्छ।
अर्को छ खिम्चिचेके मासी अत्यो भनेको छ। खिम्चिचेको मात भनेको स्वाद, अत्यो कस्तो हुन्छ? खिम्चिचेको मात कस्तो हुन्छ? खिम्चिचेको आनमेव पिरो हुँदैन, छोकुम मेव हाजिमान मासी सयो। पिरो हुन्छ तर मिठो हुन्छ, मिठो खालको पिरो हुन्छ। खिम्चिचेके मासी मेवयो हाजिमान मासी सयो, पिरो हुन्छ तर मिठो हुन्छ। ओके, अब यहाँ तल केही कुरो बुझाएको छ तपाईहरुलाई। यो ओरिजिनल नम्बर प्रयोग गरेर केही कुरो काउन्ट गर्दाखेरि हामीले मान्छे गन्दाखेरि साराम हैन, जनावर गन्दाखेरि मारी, यस्तो पढेको थियौँ नि हामीले। हो, त्यहीसँग रिलेटेड त्यो बेलामा हामीले खाना गर्दाखेरि खुरुत पनि भनेको थियौँ, कचौरामा भएको चिज गर्दा खुरुतमा हुन्छ भनेका थियौँ। यहाँ चाहिँ के लेखाएको छ भने खानालाई खोङ्गीमा नि गन्छ भनेर हान खोङ्गी, थो खोङ्गी, से खोङ्गी, ने खोङ्गी भनेर लेखेका छौँ। फुक भनेको रस हो, रस भएको कचौरा गर्दाखेरि चाहिँ खुरुत हुन्छ, हाङ खुरुत, थो खुरुत, से खुरुत, ने खुरुत हुन्छ। तर खाना भएको कचौरा गर्दा चाहिँ खुरुत पनि हुन्छ है, खानाको लागि चाहिँ खुरुत पनि हुन्छ, खोङ्गी पनि हुन्छ। तर रस गर्दाखेरि चाहिँ खोङ्गी हुँदैन, खोङ्गीमा गर्न पाइँदैन। फान्छान हेर्नुहोस्, फान्छान भनेको साइड डिसेस हो यो हैन, प्लेटमा भएको कुराहरू भन्दा हान छप्सी, थो छप्सी, से छप्सी। फुलगोगी भनेको खानाको परिकार, खानाको भाग हो यो, एक भाग दुई भाग। खाना फुलगोगी मात्र नभएर खानाको भाग काउन्ट गर्न पर्यो भने चाहिँ इरिन बुन, इरिन बुन, सामिन बुन भनेर काउन्ट गर्ने, एक भाग दुई भाग तिन भाग भनेर काउन्ट गरिन्छ है। ल, यसरी यो फाप खुप फान्छान चाहिँ हानादुल नम्बर प्रयोग गरिन्छ। यो फुलगोगी मात्र नभएर खानाको परिकारहरू एक भाग दुई भाग खानाको भाग गर्न पर्यो भने चाहिँ इली साम्सा सिनो नम्बर प्रयोग गरिन्छ। र खाना गर्दाखेरि चाहिँ खोङ्गी र खुरुत दुइटै हुन्छ भनेर दिमागमा तपाईँले सेट बसाल्नुहोस् है त। ल, अब हामी अवै टू जान्छौँ। अवै टूमा भनेको छ उम्सीको मात भनेको छ। उम्सिक भनेको खाना, उही भनेको खानाको, मात भनेको स्वाद, खानाको स्वाद कस्तो हुन्छ हेरौँ है त। एउटा छ मासित्ता मिठो, अर्को छ मासप्ता मिठो नहुनु। यो मात मात्रै भनेको स्वाद हो, इत्ता भनेको छ, मात स्वाद, अप्ता भनेको छैन, स्वादिलो छ स्वादिलो छैन। मेप्ता पिरो हुनु, थाल्दा गुलियो हुनु, चाँदा नुन चर्को हुनु, सिङ्गप्ता नुन खल्लो हुनु। यहाँ नुन थपेको देखाएको छ, सोगुम भनेको नुन हो, यहाँ सोगुमलाई नुनलाई क्रस गरेको छ, नुन छैन भन्नु खोजेको। सुदा तितो हुनु, सिधा चाहिँ अमिलो हुनु है। यो चाहिँ खानाको स्वादहरू भयो। अब यो माथिको ओडहरूलाई चाहिँ तल एक दुईटा सेन्टेन्समा यहाँ बुझाएको छ, हेर्नुहोस् है त। बिबिमफाबी छङमाल मासी सयो, छङमाल साँच्चै, मासित्ता भने मिठो, मासी सयो भने मिठो छ, बिबिमफाप चाहिँ साँच्चै मिठो छ। तकपोकीका छोकुम मेवयो, तकपोकी चाहिँ छोकुम भनेको थोरै हल्का, मेवयो भने पिरो हुन्छ, तकपोकी चाहिँ पिरो हुन्छ। हाजिमान तर मासी सयो मिठो हुन्छ। उम्सिकी चायो, उम्सिकी चाँदा, चाँदा भने नुन चर्को हुनु, उम्सिकी चायो भने नुन चर्को छ। उम्सिकी चामेन, यो चामेन यहाँ लेख्नु छ है त, भिएसटी प्लस उमेन अथवा मेन लगायो भने यसले भने भन्ने अर्थ दिन्छ। चाँदा भने नुन चर्को हुनु, चामेन नुन चर्को भयो भने खङ्गाङै नापाए, खङ्गाङ भनेको स्वास्थ्यको लागि खराब हुन्छ, नुन चर्को खाना खानुभयो भने स्वास्थ्य बिग्रन्छ, खराब हुन्छ भनेको। अर्को छ ई ओरेन्जी नमो सी अयो भनेको छ। यो सी अयोको भर के हो भन्नुला भने सिधा हो, सिधाको भिएसटी सी हो, अनि यो ई साउन आर फाचिम छैन भने सिअयो हुनुपर्ने हो हैन, तर यसमा सिअयो लेखेको छ। यसरी हामीले सिअयो भन्न पनि पाइन्छ, एक्सेप्सनल केस हो यो। सिअयो भनेर पाइन्छ, तर त्यति धेरै सिअयो युज हुँदैन, सिअयो त्यति धेरै बढी युज हुन्छ। यसलाई सिअयोलाई चाहिँ अमिलो छ भन्ने अर्थ लाग्छ। ई ओरेन्जीगा यो सुन्तला नमु सिअयो ज्यादै अमिलो छ, नमुको अर्थ हुन्छ ज्यादै। अनि यो तपाईलाई मैले इन्फर्मलको ग्रामर पढाएको बेलामा कुनै पनि भरको दा हटाएर ब फाछिम छ भने ब हटाएर वयो लाग्छ भनेर सिकाएको थिएँ नि। मेप्तामा दा हट्यो ब फाछिम आयो वयो लेख्यो, सिंहप्तामा दा हट्यो ब फाछिम छ ब हट्यो सिंह वयो भयो। यसरी ब फाछिम आएको मा चाहिँ ब हटेर वयो लाग्छ भनेर सिकाएको थियौँ। तर त्यसमा पनि ब नहट्ने भरहरू पनि छ हैन, त्यो पनि हामीले क्लियर पढिसकेका छौँ। छुप्ताको छुवयो, मुगप्ताको मुगवयो, मेप्ताको मेवयो, सिंगप्ताको सिंहवयो, यसरी ब हटेर वयो लाग्छ। सुप्ताको सुयवयो, सुयवयो, अरेप्ताको अरेवयो, खाक्कप्ताको खाक्खवयो। यो चाहिँ तपाईँले हामीले इन्फर्मलमा पढ्दाखेरि पढिसकेका छौँ है। अब खोरिमुल फोगो आल्माजुन थानारोल एङ्गल हाँस्यो भनेको छ। चाँदा नुनचर्को हुनु, मेप्ता पिरो हुनु, थाल्दा गुलियो हुनु, सिंगप्ता खल्लो हुनु। ल हेर्नु है त, सोगुम भनेको नुन हो नि, नुन बढी हालेपछि चाँदा नुन चर्को देखाएको छ। यो मेप्ता भनेको तकपोकी चाहिँ खुर्सानीको पेस्टहरूमै पकाएको हुन्छ, खुर्सानीमै धेरै खुर्सानी हालेको हुन्छ, पिरो हुन्छ भनेर देखाएको छ। अब यो आइसक्रिमको स्वाद चाहिँ गुलियो मिठो हुन्छ भन्ने आधारमा थाल्दा भनेको छ। अनि यहाँ नुन सोगुमलाई क्रस गरेको छ, यसको मतलब यो खानामा नुन गएको छैन भनेपछि यो चाहिँ के भयो त, सिंगप्ता भनेको खल्लो छ भनेर देखाएको छ है। यसरी हामीले जोडा मिलाउन सकिन्छ। यो जोडा मिलाउनु भन्दा पनि पहिला वर्ड मिनिङ जानेपछि जोडा त मिलाउन सकिहालिन्छ। ल यो ग्रामर आयो, ग्रामर पनि हामीले गरिसकेका छौँ, यसलाई पनि तपाईँले राम्रोसँग हेर्नुहोला है। आज चाहिँ हामीले यो 14 च्याप्टरको थेवाको क्लास लियौँ, थेवा 1, थेवा 2, अवि 1, अवि 2 क्लास लियौँ। यसलाई राम्रो तयारी गर्नुहोला। हेर्दाखेरि सहिलो जस्तो लाग्छ तर एक्जाममा क्वेसन बिग्रिन सक्छ। राम्रोसँग तयारी गरेन भने हैन कन्फ्युजन हुनसक्छ, एक्जामको बेला कन्फ्युजन हुनसक्छ। त्यो कन्फ्युजन नहुने हिसाबले जुन बेला जतिखेर जताबाट क्वेसन सोधे पनि मैले मिलाउन सक्छु, जस्तो वर्ड आए पनि मैले सम्झन सक्छु भनेर पहिले बेलैदेखि तयारी गर्नुभयो भने चाहिँ एक्जाममा पास गर्न आउँदा कुनै गाह्रो छैन। इपिएसको एक्जाम पास गर्न कुनै गाह्रो छैन। तर पढ्ने टाइम जति तपाईँ पढ्ने टाइममा चाहिँ राम्रोसँग चाहिँ पढिदिनु पर्यो, सम्झिनु पर्यो, प्र्याक्टिस धेरै गर्नु पर्यो। हामीले 14 च्याप्टर ग्रामर पढ्यौँ, थेवा पढ्यौँ, बुकको सबै एक्जाम्पलहरू पनि गऱ्यौँ। यसलाई राम्रो तयारी गर्नुहोला र हामी फेरि अर्को दिन अर्को च्याप्टर क्लास लिने नै छौँ। हस्, भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने यहाँ सब्सक्राइब बटनमा क्लिक गरेर अथवा भिडियो हेरिसकेपछि लास्टमा इपिएस हेल्प सेन्टरको लोगो आउँछ, त्यो लोगोलाई क्लिक गरेर पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। र अरू च्याप्टर भिडियो हेर्नको लागि चाहिँ प्लेलिस्टमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। हस्, यहाँहरूको दिन शुभ रहोस्। Bye bye.